गएर तपाईँको चारधाम छ होइन, चारधाम जाँदै तपाईँको बाइपास सिधै जानु कि गनारी भन्छ नि, सुमित होटल देख्छ सुमित
र नमस्कार, जय गोर्खा। र यो भिडियो चाहिँ मैले छोटो हाम्रो सञ्जीव साथीको लागि बनाएको, सञ्जीव लामा नआउँ नआउँ भिडियोमा नबोलौँ भन्दै थियो, अब बोल्नु कर लाग्यो।
सुमित भन्छ नि,
तपाईँले चाहिँ के गर्नु खोजेको र के भन्नु खोज्नु भएको है हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा
यिनीहरू कि त भनारी बस्छ कि त माइनाला बस्छ कि त त्यो
अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई। र तपाईँले त्यो दिनहरू नबिर्सिनुहोस्, भागेर जुन टाइममा तपाईँ सिक्किम आएको थियो त्यति बेला चाहिँ तपाईँलाई हामीले जग्गा दिएको है।
गाईहरू।
तपाईँले जुन पारा ढाँटेर आएको थियो नि हामीलाई, साथी 180वटा केस छ र मलाई चाहिँ सुटआउटको अर्डर छ र म त्यसले गर्दा आएको भने सानो छोरा लिएर आउनुभएको थियो नि।
बेसी जस्तो चाहिँ त्यहाँ आएर साइक्लिङ गरेर फेरि पनि लाग्दिने चाहिँ गान्तोक लाग्दिने
र हामीले तपाईँलाई धेरै हेल्प गरेको, मैले मात्रै होइन, हाम्रो हाइवेबाट पदम छेत्री भाइले, त्यसोबाट विनय र अनुप भाइले, विनय भाइले पैसा ल्याएर दिने 5000 मै हो।
कि त सबै सकेर नतला सकेर यहाँ गरेर यहाँ बिहान साइक्लिङ गरेर बेसी जस्तो चाहिँ यहाँ त खालि चारधाम हेर्छ, अरू हेर्दैन। चारधाम मात्रै गाडीमा
र हाम्रो एसटी स्ट्यान्डबाट कतिजनाले र हाम्रो इन्टेलमा काम गर्ने भाइ नामै तोकेर भन्छु सचिन गुरुङ भाइले तपाईँलाई मद्दत गरेको, सकुल दाजुले गरेको, मैले गरेको।
म त अघि
तपाईँले त्यहाँ पनि दुई गुट बनाएको नि त।
म चाहिँ अघि 12 बजी पुगेँ।
जब शहीद दिवस मनाउँथ्यो नि, मैले जग्गा खोजेर मैले मनाउँदा मैले मेरो घरमा रेडी गरेर राख्दैछु नि, तपाईँले पानी हाउसको मन्दिरमा मनाएको।
चारधाम त अहिले त
त्यति बेला तपाईँले दुई गुट बनाएको, त्यति बेला मैले तपाईँको कुरा बुझिसकेको।
कराउँछ गाडो हाइवे अस्ति मेरो
र मैले मेरो घरमा चाहिँ मेरो छोरा, मेरो छोरी, मेरो बितेर गयो मिसेस रेबिका, हामी चारजनाले मनाएको।
मलाई त घरमै टुरिस्टहरूलाई सराइन नि।
मनाइसकेर बिबी बज्राज्यू जो चाहिँ एक्स एमएलए आउँदाखेरि चाहिँ होइन सञ्जीव लामाले माथि मन्दिरमा मनाएन, तपाईँलाई हामीले कति मद्दत गरे बिर्सिनु भएको तपाईँले।
तपाईँको टुरिस्ट चाहिँ टुरिस्ट छ भने चाहिँ तपाईँले 11:30देखि 12 बजी 12:30 घन्टा लन्च ब्रेक हुन्छ हो, 1 घन्टाको लन्च ब्रेक हुन्छ।
त्यति बेला तपाईँले भन्नुहुन्थ्यो नि बिजेपी त साथी बिजेपी ट्याक्कै हुँदैन, दाजुले नचिनेको बिजेपीलाई भने आज बिजेपीकै पछाडि छु तपाईँ होइन।
त्यहाँदेखि 12:30 10 बजी
र यस भन्नुभयो नि यसरी झन्डा हल्लिँदैछ, बिरालोले आफूलाई बाघ भन्थ्यो भनेर साथी, त्यो बिरालोलाई ढोक्नुहुन्थ्यो तपाईँले समयमा, त्यो बिरालोले गर्दा तपाईँ घर चल्थ्यो साथी हो।
खुट्टा बस भ्यो भने त 10 बजी त्यो डाइरेक्ट 4 बजी
आज तपाईँलाई उच्च ओहदा एउटा प्रेसिडेन्टको पद दिएछ, तपाईँ साह्रै चाहिँ नउम्लिनु साथी। तपाईँले मलाई भन्थ्यो प्रकाश गुरुङ ठिक छैन, प्रियवर्धन राई ठिक छैन भन्ने तपाईँ हो साथी। तपाईँ त्यति बेलैदेखि मैले कुरा बुझेको र तपाईँसँग चाहिँ म प्लट्टै 2019देखि चाहिँ नातै तोडिदिएको।
नथुला पठाउँदाखेरि चाहिँ बेसी आएको कि
तपाईँ कतिको छ र अझै भेट खोल्नु नपरोस्। आज मैले छोटकिरीमा सानो दिएको तपाईँलाई, तपाईँले बुझ्नुहोस्।
लाइनमा बस्नु पर्ने
बारम्बार चाहिँ हाम्रो अध्यक्षलाई तपाईँले हेर्नुहोस् साथी,
पार्किङै छैन।
त्यसो फोकटे लान्छना चाहिँ नलाउनुहोस्। र मैले चाहिँ म गणेश छेत्रीले चाहिँ पार्टी चाहिँ आफ्नो बलबुतामा गरेको है। कसैले पैसा दिन्छ कि कसैको पैसा ल्याएर घर चलाउनु पर्छ कि, मेहनतले गर्छु तर आफ्नो बलबुतामा गरेको। अहिलेसम्म 2007देखि 2026 पुगिसक्यो, कसैकोबाट पार्टीको नाम गरेर चारामा पैसा खाएको छुइनँ, कसैलाई अध्यक्ष टाउको बिक्री गरेको छुइनँ। 19मा पनि कतिजना छ सिक्किम शाखाको नाममा पैसा थापेर खानेहरू, तर काम चाहिँ मैले गरेको सिक्किममा, मिटिङ मैले अर्गनाइज गरिदिएँ, होटल खर्च टाकटुक हामीले दिन्थ्यौँ, तर नाम चाहिँ अरूको आउँथ्यो। एमपी राजु विष्टज्यूलाई पनि थाहा छ होला, 19मा तपाईँसँग हिँड्ने चाहिँ म हो, तपाईँको सायद फोटो रेकर्ड छ होला, तपाईँ गाडीमा झुन्डेर हिँड्ने, दार्जिलिङमा विमल गुरुङ जिन्दाबाद भन्दै हिँड्ने पनि मै हो। र डर पनि लाग्दैन कसैसँग, पहिला पनि चालकै थिएँ, आज पनि चालकै छु। मलाई भोलि पार्टीले उच्च ओहदा दिन्छ भनेर आशा पनि हिँडेको होइन, तर यो मनबाट सघाएको गोर्खा जनमुक्ति मोर्चालाई यो यहाँबाट सघाएको, खानु पाउँछु कि घर चलाउनु पाउँछु कि भनेर सघाएको होइन। मैले तपाईँलाई छोटकिरीमा भनिदिन्छु, त्यो दिनहरू त्यो गुणहरू नबिर्सिनु साथी। तर तपाईँले ढाँटेकोहरू क्या 180वटा केस छ भन्ने ज्ञान आएको, त्यति बेला पनि धेरैकोबाट खानुभयो थाहा छ। तर अब पनि तपाईँले बोल्नुभयो भने चाहिँ सबै इन्डिभिजुअल नामसँगै भेट खोलिदिन्छु साथी, नचलाउनुहोस् त्यसै। तपाईँले के गर्नु सक्नुहुन्छ, के गर्नु इच्छा छ भने म त गाडी लिएर हिँड्छु, तपाईँलाई थाहा छ। मलाई डर भन्ने ट्याक्कै लाग्दैन। बिचमा म अलिकति चुप्पा लाएर बसेँ, किनभने मेरो मिसेस अब बितेर गयो, मेरो दुईजना नानी हेर्नुपर्छ भनेर मैले गरी खाने बनाइदिएको छु, छोरालाई पनि छोरीलाई पनि। मलाई डर कसैसँग लाग्दैन, ट्याक्कै ट्याक्कै लाग्दैन डर हो। तपाईँलाई मैले धम्की पनि दिएको होइन साथी, अब चाहिँ नचलाउनुहोस्। मैले तपाईँ भनेर सम्मान गरेर तपाईँसँग बोल्दैछु। अब फेरि यसरी बोल्नुभयो भने चाहिँ मान्छे राखेर, इन्डिभिजुअल मान्छे राखेर कहाँ कहाँबाट पैसा को कसकोबाट लगेको छ आएको छ सबै नाम म खोलिदिन्छु, पेट खोलिदिन्छु। र यति भन्दै जय गोर्खा, जय भीम।